एकदम राम्रो आर्ट, तर चाहिँ नि यसको चाहिँ इमेजिनेसन चाहिँ एकदमै उसको राम्रो आयो।
कलर कम्बिनेसन एकदम राम्रो। अनि यो सँगसँगै
वाउ, यहाँ स्नोम्यान पनि छ रहेछ है हिँड।
आज मलाई हात समातेर पढाउनु हुने टिचर पनि मेरो अगाडि हुनुहुन्छ। सुरुमा म सुरु गर्नुभन्दा, यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि शोभा म्याम, उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। मलाई त्यो बेला राम्रोसँग हात समातेर डोराउनु भएकै कारणले गर्दाखेरि म आज यो स्टेजमा यसरी तपाईँको अगाडि बस्न पाएको छु।
यो उद्घाटन समारोहलाई तपाईँहरू सबैले भव्य बनाइदिनु भएको छ, किनकि
प्रयास हामीले देख्न सक्छौँ। अहिले सरकारका तर्फबाट कला साहित्यको क्षेत्रमा जुन खालका प्रयासहरू, योगदानहरू भएका छन् ती अपर्याप्त छन्। अहिले जनताका मागहरू अलि बढी पूर्वाधार विकासतर्फ मात्रै जाँदाखेरि यस्ता सङ्घ संस्थाहरूले आयोजना गर्दाखेरि हाम्रा नयाँ पिँढीलाई, यङ जेनेरेसनलाई, भाइ बहिनीहरूलाई चाहिँ एउटा प्लेटफर्म जुन उपलब्ध भइरहेको छ, यसको लागि पनि म यङ पिकासोलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीले पढ्ने मात्रै होइन कि आफूलाई रुचि राखेका विषयवस्तुमा कुनै न कुनै प्लेटफर्महरू पाउने, आफूलाई आफ्नो विचार भावनाहरूलाई अभिव्यक्त गर्ने मञ्चहरू पाउने।
जसमा हाम्रा 14 जना बालिका र 1 जना बालक गरेर कुल 15 जनाको नितान्त आफू कसरी चित्रकारितातर्फ अग्रसर भए र यसको मार्मिक पक्ष के छ भने यसमा सम्पूर्णका अभिभावकले सहयोगीको भूमिका निर्वाह गर्नुभयो। नभए।